नमस्कार, म भरत गिरी, आमूल परिवर्तन रिपब्लिकन पार्टीको केन्द्रीय अध्यक्ष बोल्दैछु। म आमूल परिवर्तन रिपब्लिकन पार्टीको केन्द्रीय अध्यक्ष हुँदाहुँदै पनि मैले क्याप्सनमा एउटा हरफ लेखेको छु। विगत एक सालदेखि पछिल्लो समय भनौँ, नेकपा माओवादी जसले यो देशमा गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीय र समावेशिताको मुद्दालाई कम्तीमा पनि स्थापित गर्यो र 240-70 वर्षे एकतन्त्रीय राजसत्तालाई अन्त्य गर्यो। त्यसको श्रेय माने पनि नमाने पनि दलित, अल्पसङ्ख्यक, जात जाति, धर्म समुदायका मानिसहरूले प्रचण्डलाई धन्यवाद दिनैपर्छ र त्यसको नायक प्रचण्ड आफै हुन् नै, चाहे उनको ग्रुप सानो भए पनि ठुलो भए पनि। तर म आज यहाँहरूको बिचमा यसो भन्दै गर्दा पनि विगत एक सालदेखि नेकपा माओवादीप्रति जनताको, विशेष गरी पछिल्लो प्रचण्डको सरकारले नारायण काजी श्रेष्ठज्यू गृहमन्त्री हुँदा दुई चारवटा फाइलको विषयमा उहाँहरूले अलिकति तदारुकता देखाउनु भएको कारण जनतामा एउटा आशा माओवादीप्रति फेरि अलिकता जागेको देखिएको थियो। र प्रचण्डजीले यो मेची महाकाली मध्य पहाडी यात्राहरू गर्दै गर्दा जनताको क्रेज उहाँमा राम्रै बढेको पनि थियो। र अब एउटा यो देशमा परिवर्तनको वाहक एउटा शक्ति 32 सिटमा आएर खुम्चिनु चाहिँ हुँदैन थियो भन्ने म आफै पनि अर्को पार्टीको अध्यक्ष भएको नाताले मलाई लाग्छ र आम जनसमुदाय पनि लाग्दो हो। किन माओवादी कमजोर हुनु भनेको देशमा फेरि पनि पश्चगामी शक्तिहरू, पुरातनवादी शक्तिहरू, राजवादी शक्तिहरू सबल बनाउने सम्भावना हुन्छ भने गणतन्त्र, धर्मनिरपेक्षता, समावेशी सङ्घीयताको बारेमा पार्टी ठुलो भए पनि, जनताले धेरैले भोट दिएकै भए पनि नेकपा एमाले र नेपाली काङ्ग्रेसलाई जनताले अहिले भर्खरै पनि भरोसा गर्न सक्ने ठाउँ छैन। किन उहाँहरू चाहिँ कहिले पनि खुलेर गणतन्त्रवादी हुन सक्नुभएको थिएन र नेतृत्वमा कैयौँ मान्छेहरू हुनुहुन्छ, तर अहिले भएको नेतृत्व केपी ओलीज्यू जो प्रधानमन्त्री हुनुहुन्छ उहाँ आफै पनि र देउबाजीहरूको त कथा अर्कै भइहाल्यो, उहाँहरूमा भरोसा गर्न नसक्दै गर्दा जे भए पनि माओवादीले एउटा स्पेस लिइरहनु पर्थ्यो भन्ने जनतालाई लागेको हो। त्यसैले गर्दा पनि पछिल्लो समयमा जनताले अलिकति तदारुकता र उत्साह दिनुभएको थियो। र म अर्को पार्टीको अध्यक्ष हुँदाहुँदै पनि म आफै पनि व्यक्तिगत रूपमा नेकपा माओवादी चाहिँ कम्तीमा पनि पहिलो नभए पनि दोस्रो शक्तिमा चाहिँ हुनुपर्छ भन्ने मलाई लाग्थ्यो। त्यसको भन्नुको पछाडि के हो भने कि त हामी जस्तो प्रतिबद्ध ईश्वरको डर मान्ने अल्पसङ्ख्यक जात जाति धर्म समुदाय पेलिएका हेपिएका नै नेतृत्व त्यो ठाउँमा पुग्नु पर्यो, त्यो हैसियतमा पुग्नु पर्यो। हामी त्यो ठाउँमा नपुगुन्जेल चाहिँ कम्तीमा माओवादी कमजोर हुनु देशको लागि घाटा हो भन्ने हाम्रो निष्कर्ष थियो। तर मलाई समेत तमाम समुदायको मैले त्यो फेसबुकमा अहिले त्यो छेपारोको त्यो फोटो हालेर एडिट गरेर खोइ के के गरेर हो भने प्रचण्डलाई इङ्गित गरेर भाइरल भएको छ। त्यो छेपारोलाई चाहिँ खासमा रङ बदल्ने भनेर होला, छेपारोको त्यो फोटो हालेर भाइरल बनाएको छ। त्यो हेर्दै गर्दा वास्तवमा मलाई एकदम मन दुखेको छ। अब कहाँ गएर भन्ने मन दुखेको पनि यहीँ भन्ने होला भनेर म अहिले लाइभमा आएको हुँ। विगत एक सालदेखि प्रचण्डजीहरूले जुन मेची महाकाली यात्रा गर्नुभयो, मध्य पहाडी यात्रा गर्नुभयो, लोकमार्ग यात्रा गर्नुभयो, तराईका विभिन्न ठाउँहरूमा जानुभयो, उहाँहरूमा जनताले अलिकति सदाशयता देखाएकै हो र अलिकता माहौल राम्रो बन्दै थियो। किन जनता परिवर्तनको पक्षमा थिए, तिनटै पार्टीले राम्रो गरेन भन्ने एउटा छाप थियो, त्यसलाई गएको समयको प्रचण्डको सरकारले अलिकता त्यसमा केही परिवर्तन ल्याउन खोज्यो र अहिलेको सरकारले रविजीहरू जो नयाँ एउटा उदयमान शक्तिको रूपमा आउँदै हुनुहुन्थ्यो उहाँहरूलाई सरकारले पुरै निषेध गर्न खोजेर रविजीहरूलाई अहिले पनि जेलमा सडाउने रणनीति बनाइरहेको छ। यो परिवेशमा कुन शक्तिलाई त अब उठाउने त?
भनेपछि काङ्ग्रेस र एमालेबाट दिक्क भएका मान्छेहरूले होइन होइन जेसुकै भए पनि कि त रवि नै आउनु पर्थ्यो अथवा कुनै नयाँ शक्ति आउनु पर्थ्यो कि भनेदेखि बरु जेन तेन माओवादीलाई नै साथ दिनुपर्छ होला भन्ने जनतामा अलिकता आउनु त्यो नराम्रो थिएन। तर प्रचण्डज्यू, तपाईँले हिजो गरेका भुल त्रुटि गल्ती पाप अधर्मको कारणले हो कि के हो, सायद तपाईँले जे कुरा नेपालमा ल्याउनु भयो त्यसमा त्यो त दिनुभयो, त अरू धेरै कुरा चाहिँ तपाईँको अवनतितिर गएको देख्छु। यत्रो जनताले साथ दिएको थियो, तपाईँले पछिल्लो समयमा रास्वपाका सांसदहरूले हो उहाँहरू 22 जना हुनुहुन्छ र पनि विरोध त एउटाले पनि गर्न पाउँछ नि त, विमति राख्न पाउँछ नि त यो गणतान्त्रिक देशमा, त्यसको कदर हुनुपर्छ। संविधान लेख्दा पनि त एकजनाको पनि त त्यहाँ भ्यालु गरिन्थ्यो भनेको थियो नि। त्यसो हुँदै गर्दा चाहिँ रास्वपा अनि त्यसै गरी माओवादी, नेकपा माओवादी, सायद राजेन्द्र लिङ्गदेनज्यूहरू पनि हो कि थाहा छैन, तपाईँहरूले रमेश लेखकको यो भिजिट भिसा प्रकरणमा यो भ्रष्टाचारको सञ्जाल, संस्थागत भ्रष्टाचार, त्यो पनि सरकार आफैले भ्रष्टाचारको त्यो पुरै प्रपञ्च रच्छ भने योभन्दा तल देश जाने कहाँ हो? यो रुवान्डा बुरुन्डी भन्थ्यौँ नि हामीले, सोमालिया भन्थ्यौँ नि, यो ठ्याक्कै त्यही लाइनमा हो आज रमेश लेखकले जे कुरा गरिरहनु भएको छ। हुन त गृहमन्त्रीजी हुनुहुन्छ, उहाँलाई हाम्रो कुरा मन नपर्न सक्छ, तर लोकतन्त्र गणतन्त्र भन्नुहुन्छ भने जनताले आफ्ना अभिमत राख्न पाउँछ, आशंका गर्न पाउँछ, खबरदारी गर्न पाउँछ, म होइन भन्ने कुरा प्रमाणित गर्न पाइन्छ। त्यसैले प्रचण्डज्यूहरूले रमेश लेखक अहिलेको गृहमन्त्रीको राजीनामा जुन मागेर यो गलत कुराहरूलाई गलतै हो भनेर प्रमाणित गर्नतिर लाग्नु पर्थ्यो र उहाँहरूले लामो समय 17-18 कति दिन संसद चल्न दिनु भएन त्यो विषयले, अनि जनता त्यसमा खुसी थियो। अब यो काकताली हो कि रियलमा हो कि मलाई थाहा भएन। केपी ओलीज्यू अहिलेको प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीज्यू जो हुनुहुन्छ, उहाँ वास्तवमै बदलाको भावनाबाट यति धेरै प्रेरित र दया माया सायद उहाँकोमा छैन जस्तो लाग्छ। उहाँ राम्रै खेलाडी हो अहिलेको। उहाँ कति चलाक भने ठ्याक्कै लाएर त्यो खासमा चाहिँ शान्ति तथा मेलमिलाप आयोगद्वारा त्यो गठन गरेर त्यसबाट समाधान गरिने विषय हो खासमा अग्नि सापकोटा लगायतका तमाम मुद्दाहरू। किन जनयुद्धमा त कसैले कसैले आदेश दियो नि, कसैले कसैले गएर आदेशलाई मार्यो, त्यही क्रममा त कति सरकारले गर्यो कति विद्रोही शक्तिले गर्यो भनेपछि 17,000 मान्छे मारिएका हुन्। अब त्यो प्रत्येक 17,000 मान्छे मारिएको विषयमा चाहिँ माओवादीले मारेको हो भनेर पोल्दै जाने हो भने यहाँ त एउटा पनि माओवादी बाँकी बस्दैन नि त। भने त्यो अग्नि सापकोटाको विषय आओस् कि बालकृष्ण खाँडको विषय, के अरे बालकृष्ण शर्मा कि के को विषय आओस् कि प्रचण्डको विषय आओस् कि, यो त बृहत शान्ति सम्झौताले एड्रेस गरेको विषय हो। अन्तर्राष्ट्रिय युएन सहित बसेर इन्डियाको सहित उपस्थितिमा अन्तर्राष्ट्रिय जगत बसेर समाधान गरेको विषय हो र यसमा कसैले पनि तोकेर त जेल जान्छस् भनेर पेल्न मिल्दैन खासमा चाहिँ। त्यसो अग्नि सापकोटा ज्यूको विषयमा त्यस्तो मुद्दा त 17,000को मुद्दा लाग्छ नि, सबै लाग्दैन भने त्यो विषय नै अर्को किसिमबाट समाधान गरिने विषय हो। किन अग्निलाई नि प्रचण्डलाई जेल हाल्न मिल्छ नि, त्यसको सुप्रिमो को हो त? प्रचण्ड हो नि त। भने अग्नि सापकोटाको विषय उहाँले ठ्याक्कै लाएर अब कसरी हो नि ठ्याक्क अग्नि सापकोटालाई पक्राउ गर्ने अथवा फेरि अनुसन्धान गर्न पाउने सर्वोच्चबाट कोनी के दिलाउनु भयो भन्ने सब खबर आयो बजारमा, मिडियामा। अब त्यो आइसके पछाडि प्रचण्डजीहरूको अनुहार यति त्यो झोल घोप्टेको अनुहार जस्तो भयो कि एकैचोटि जिरो हुनुभयो। हिजो रुख बिरुवा बनमारा तितेपाती उत्ती सल्लो साज अग्राख सबै डाँडा काँडा हल्लाएर त्यहाँको पानीसँग त्यहाँको घाँसपात खाएर लडेको माओवादी अनि यहाँ आउँदा अग्नि सापकोटाको विषय फेरि अदालतले मिम्तायो भन्ने बित्तिकै त्यो झोल घप्टेको अनुहार जस्तो बनाउनु पर्ने हो? अनि त्यत्रो डराउनु पर्ने हो? तपाईँको राजनीति सिद्धियो प्रचन्डज्यू। यदि तपाईँको मनस्थिति त्यति कमजोर छ भने अब तपाईँले देशमा केही गर्नेवाला हुनुहुन्न। र अहिले भर्खर तपाईँले सोसियल मिडियामा हेर्नु होला, तपाईँकै आउरे बाउरेहरूले त होइन प्रचण्डजीहरूले राम्रो गरे भनेर भन्नु होला। म मात्रै होइन, नेपालमा परिवर्तनको पक्षमा चाहने अधिकांश मान्छेहरू मात्रै होइन, रासोपाको कार्यकर्ता पनि दुखित भएको छ आज तपाईँले गरेको निर्णयले। तपाईँले दुई व्यक्ति सभापति गरेर आउनुभयो बाहिर भनिँदाखेरि, तर भित्री रूपमा जनताले के बुझ्यो भने अग्नि सापकोटाज्यूको विषय खासमा चाहिँ शान्ति तथा मेलमिलाप आयोग बन्नुपर्छ संवैधानिक रूपमा, त्यसले क्षतिपूर्ति दिने हो, अन्याय भएकोहरूलाई क्षतिपूर्ति दिने हो। अब होइन अति किसिमबाट त्यो छानबिन गर्दाखेरि साँच्चै त्यो नियतवश युद्धमा होइन तर व्यक्तिगत विषयमा कतै त्यसैले त्यसो गरेर छ भने सायद त्यस्तो विषयमा कतै त्यसको विषयमा पनि सायद न्याय कानुनका कुराहरू आकर्षित हुने होला। मलाई सबै डिटेलमा थाहा छैन कि म सरकारमा छैन। त्यसो भइसक्दा अग्नि सापकोटाको भन्नुहोस् कि प्रचण्डलाई नै हेगमा लाने भन्नुहोस्, जसुकैले भन्नुहोस्, यो देशमा नेपाली जनता त्यति मूर्ख छैन। तपाईँको भोट थोरै आयो होला, सांसद तपाईँको 32 जना मात्रै छ होला, त्यसले के फरक पर्नेवाला थिएन। हामी पनि यो धरतीमा छौँ। आमूल परिवर्तन रिपब्लिकन पार्टीको अध्यक्ष बोल्दैछु। यदि हाम्रो तपाईँहरूले गर्नु भएन, एमाले गरेन, काङ्ग्रेसले गरेन, माओवादीले गरेन भने हामीले पार्टी खोल्या हो, हामी गरेर देखाउनेवाला छौँ। तपाईँ मान्छे आन्दोलन युद्ध गरेर आएको भएर अहिले तपाईँलाई मान्छे फरक किसिममा बुझेको छ। दृढ अठोटको हिसाबले हामी तपाईँभन्दा अझ कडा छौँ। हामी जे कुरा भन्नेवाला छौँ भन्दैछौँ, त्यो कुरा गर्नेवाला छौँ, गर्न त। र पनि त तपाईँका जायज कुराहरू त हामी पनि समर्थन गर्थ्यौँ, आवाज उठाउँथ्यौँ नि त। तपाईँ किन यति धेरै खुट्टा कमाइहाल्नु भएको? के हुन्थ्यो अग्नि सापकोटालाई त्यसो गर्नु नै? तपाईँ झ्याप्पै अदालतको अगाडि 20औं दिन 30औं दिन त्यहीँ बस्नुहोस् न, लम्पतार पर्नुहोस् न तपाईँ कार्यकर्ता नेतासहित, के फरक पर्छ? हिजो आखिर तपाईँ जङ्गलमा सुतेकै हो त। यो देश जुन युद्धबाट भएर आयो, जुन प्रक्रियाबाट भएर आयो, त्यो हुन पर्थ्यो, हुन पर्दैन थियो, जायज थियो, नाजायज थियो, त्यो त भइसक्यो। भइसकेर देश अर्को परिवेशमा गइसक्यो, संविधान बनिसक्यो। त्यसको समाधान जसरी गर्ने भने त्यसरी नै गर्ने हो नि, त्योभन्दा परबाट गर्ने नै होइन नि। त्यसले अग्नि सापकोटाको नाम अदालतमा आयो भन्दैमा तपाईँले यति धेरै खुट्टा किन कमाइदिनु भयो? वास्तवमा भन्यो भने म अर्को पार्टीको अध्यक्ष हुँदाहुँदै पनि वास्तवमा मेरो मन दुखेको छ। मेरो मात्रै होइन, परिवर्तनको पक्षमा चाहना राख्ने अधिकांश मन दुखेको छ प्रचण्डज्यू। र तपाईँले एउटा कुरा प्रमाणित गरिदिनु भयो, तपाईँ वास्तवमा अब तपाईँको क्रेज, तपाईँको आँट, तपाईँको भिजन, तपाईँको हिजोको दम सबै सिद्धेछ, जिरो भएछ। अब तपाईँको बोलीमा कसैले विश्वास गर्नेवाला छैन। अब मलाई चिन्ता भयो, प्रचण्डज्यूहरूको शक्ति अब जिरो पुग्दैछ। तपाईँको यो द्वैत चरित्र यस्तो यस्तो त्यो त्यान्द्रो जस्तो तपाईँको आँटले कसरी देश राख्नुहुन्छ, कसरी गणतन्त्र रक्षा गर्नुहुन्छ? अब तपाईँले जसले त्यसको वकालत गर्नु पनि रक्षा गर्नु पनि तपाईँ दुई जिब्रे हुँदाले गर्दा अब जनताले तपाईँको एक वर्षको यो जुन क्रेज थियो त्यो जिरो बनाइदिनु भयो भर्खर एउटा निर्णयले गर्दा। तपाईँको शक्ति घट्दाखेरि म खुसी भएको छैन। बरु एमालेको घट्नु पर्थ्यो होला, काङ्ग्रेसको घट्नु पर्थ्यो होला, तर प्रचण्ड र माओवादीको घट्नु हुँदैन थियो। केही समय यो अझै संस्थागत भइसकेको छैन, अझै यो संघीयता अन्तर्गतको यो अधिकार बाँडफाँड नियम कानुनहरू प्रदेशमा पुर्याएकै छैन, स्थानीय तहमा पुर्याएकै छैन, यसलाई संस्थागत गरिएकै छैन। धर्मनिरपेक्ष गणतन्त्र समावेशिताको कुराहरूलाई संस्थागत हुनै बाँकी छ, त्यसको नेचरमा देशलाई हिँडाएकै छैन। भन्दा गणतन्त्र भने पनि जेसुकै भने पनि यहाँ अल्पसङ्ख्यक जात जाति धर्म समुदाय अहिले पनि सङ्कटमा छन्। आज पनि महिलाको नामबाट, दिदीबहिनीको नामबाट छोराछोरीको नागरिकता बन्छ भनेर कैयौँचोटि भन्यो, अझै पनि बनेको छैन। त्यस तपाईँको शक्ति घट्नुहुन्न थियो, त तपाईँले आफैले घटाउनु हुँदो रहेछ। अनि तपाईँको पनि भन्ने कुरा मात्र रहेछ भने जनताले थाहा पायो। यसले तपाईँलाई त घाटा भयो नै, तर हामी जस्ता परिवर्तनको पक्षमा लाग्ने, गणतन्त्र पक्ष उभिने र अहिले ठुलो शक्ति बनि नसकेको परिवेशमा र हामीले अडान लिँदाखेरि देशमा तरङ्ग ल्याउने ठाउँमा हामी नभइसकेको बेलामा कम्ती तपाईँले भए पनि त्यो स्थानलाई रोक्नु पर्थ्यो, त्यो स्थान कायम गर्नु पर्थ्यो। तर तपाईँको पछिल्लो निर्णयले साँच्चै तपाईँले गलत गर्नुभयो प्रचण्डज्यू। मलाई लाग्दैन तपाईँले अब यसलाई फेरि ब्याकअप गर्न सक्नुहुन्छ। नो, नेभर। तपाईँ सिद्धिनुभयो। त्यस्तो एउटा अग्निको कुराले यदि डरायो भने त या त प्रत्येक तपाईँका कार्यकर्ताहरूमाथि मान्छेले मुद्दा हाल्छन्। जो त्यो हिजोको कार्यक्रममा, युद्धको क्रममा मान्छे मर्ने मार्ने क्रममा जो जो इन्भल्भ भए ती सबै माथि मुद्दा लाग्छ। अनि कतिचोटि सम्झौता गर्नुहुन्छ, कतिचोटि ओलीहरू जस्ताहरूसँग झुक्नुहुन्छ तपाईँ। त्यसैले वास्तवमै मलाई भन्न मन थिएन। अब नेकपा माओवादी, एमाले, काङ्ग्रेस सबै घट्यो भने त म बढ्थेँ होला, बरु भन्ठान्न त हुन्थ्यो। तर साँच्चै मलाई मन दुखेको कारणले गर्दा म नेकपा माओवादीका साथीहरू तपाईँहरूले अब नेतृत्व विकल्पमा गएर केही गर्नु भने मलाई थाहा छैन, तर प्रचण्डज्यू अब तपाईँबाट यो देशमा क्रान्ति हुँदैन। मेरो निष्कर्ष त्यो। हुन त यहाँलाई मन पर्दैन होला, सायद तपाईँका भ्याटेन कार्यकर्तालाई मन नपर्छ होला, तर माओवादी एउटा विकल्प भनेको चाहिँ अब प्रचण्डज्यूको विकल्पमा अर्को नेतृत्व खडा गर्नुभयो। र यस्ता खालका कुराहरू आउँदै गर्दा जब त्यो आयोगले समाधान गर्ने विषयमा राज्यले अलिकता त्यो ढ्याङ्ग्रो ठटारे नाङ्लो ठटारे भन्दा डराउने नेतृत्व होइन, गर्दन थाप्न फेरि पनि तयार हुने नेतृत्व चाहिन्छ अब यो देशमा माओवादी पार्टीभित्रै पनि। त्यसले प्रचण्डज्यू नेकपा माओवादी नै अब सिद्धियो। तपाईँको यो पछिल्लो निर्णय तपाईँले हेर्दाखेरि सिम्पल लाग्यो, तर जनता साँच्चै दुखित भयो। म अर्को पार्टीको अध्यक्ष दुखी छु भने जनता दुखी भएन, दुखी छ, उहाँलाई साँच्चै मन दुखेको छ। प्रचण्डजी तपाईँको हिजोको बाघ जस्तो गर्जन अब सिद्धिएछ भन्ने थाहा भयो। जब एउटा चिज आउँदै गर्दा तपाईँ त्यति धेरै खुट्टा घुमाइदिनु भयो, त्यति धेरै रङ बदलिदिनु भयो। तपाईँले अहिले जे भने पनि जनता पत्याउनेवाला छैन। भन्नुहोस्, ए हामीले यसो गरेको नि आयो, मैले सुने हाम्रो सुबोधजीले, हामीले होइन त्यो आयोग बनाएर छानबिन गरौँ के के के, यो सबै भन्ने कुरा होइन। अध्यक्ष निर्णय गरेछु पनि तपाईँ बोल्न पर्ने बाध्यता छ सुबोधज्यू, तपाईँ मेरो पनि साथी हुनुहुन्छ होइन नि। अब तपाईँले जे भने पनि जनता पत्याउनेवाला छैन। तपाईँको एक वर्षको मेहनत पनि खेर फाल्नुभयो। प्रचण्डजी किन यस्तो अधीर खालको राजनीति गर्नुहुन्छ तपाईँ? किन यति धेरै डराउन थाल्नुभयो तपाईँ? किन यति धेरै त्यो कुरा फेर्नुभएको तपाईँले? मैले हेर्दैछु त्यो फेसबुक मलाई हेर्नै मन लागेन खासमा। जम्मैतिर छेपारोको फोटो, चस्मा लगाएको, जम्मैतिर उहाँ जिब्रो, दुईटा जिब्रो भएको प्रचण्ड फोटो हालिरहेछ मान्छेहरूले। अनि त्यो विरोधीले मात्र भने होइन नि, मन दुख्ने मान्छेले पनि भने, मैले त भने, म त तपाईँ विरोधी होइन नि, म त तपाईँको शक्ति, हामी शक्तिमा नआउन्जेल तपाईँले भए पनि यो लिगासीलाई समात्नुपर्छ भन्ने मान्छे हो हामी आफै पनि। अर्को पार्टीको अध्यक्ष बोल्दैछु। त तपाईँले किन अलिअलि बल्दै गरेको झिजा मिसना आगोमा पानी हाल्नुभएको यो पछिल्लो दुई बुँदे सम्झौतामा आएर? त्यसै माओवादी मित्रहरू, अन्त तपाईँको पार्टीको तपाईँको आन्तरिक कुरा हो, तपाईँ अगाडि बढ्ने पछाडि हट्ने, तपाईँले भोगेको गरेको कर्मअनुसार तपाईँले भोग्ने तपाईँको आफ्नो कुरा होला। तर पनि मेरो सल्लाह छ माओवादी साथीहरूलाई, एकचोटि अझै अब प्रचण्डज्यूको कुरा मान्छेले पत्याउनु छोडे र प्रचण्डज्यू हुन त कसरी यो कुरा विषय भन्यो होला, यदि नेकपा माओवादीलाई अब पुनर्गठन गर्न आवश्यक छ, नेकपा माओवादीको अर्को नेतृत्व आउनुपर्छ अब। र यस्तो खालको कुराहरूमा क्रान्तिका युद्धको बेलामा युद्धको एउटा मोर्चा थियो, अहिले शान्ति पनि अहिले संसदमा अर्को मोर्चा हो नि, त्यो मोर्चामा किन डराएको? आयोग बनाउनै बाँकी छ, किन नबनाउनु भएको? त्यसबाट समाधान गर्ने हो नि, चाहे प्रचण्डको समस्या विषय होस्, चाहे बाबुरामको होस्, चाहे अग्निको होस्, चाहे अरू जोसुको होस्, त्यो बनाएर गर्ने हो। यदि त्यो गरिदियो भने अहिले भएको सबै व्यवस्था खारेज हुन्छ। त्यतिको त बुझ्नु पर्दैन हजुर जस्ता मान्छेले, नत्र हामी पनि तपाईँसँग सहकार्य गर्न तयार थियौँ, कहाँ भन्नुहुन्छ त्यहीँ आउँछौँ। तर यति साह्रो कुरा फेर्दैपछि बिचरा जनतामा जुन आशा जागेको थियो त्यो निराशा भएकोमा किन मान्छेले के ठान्छ भने ए विरोधी सिद्धियो ठिक भयो भनेर होइन, विरोधी नै भए पनि उसले एउटा चिजको भूमिका खेलिरहनुपर्छ गणतन्त्रमा। यसलाई संस्थागत, यसलाई बलियो बनाउने कुरामा विरोधी पनि सशक्त हुनुपर्छ। लोकतन्त्रको मान्यता त्यो हो। यो अहिले काङ्ग्रेस एमाले मिलेर क्वाप क्वाप देश लुट्ने सञ्जाल भित्रभित्रै पुरै सरकारै भ्रष्टाचार गर्छ, भ्रष्टाचार सरकारै त्यो के अरे ब्रह्मलुट गर्छ, सरकार बिजुली विषय प्रकरण भन्छ, के भन्छ, सुन भन्छ, ऊ भन्छ, त्यो भन्छ। ओहो हो, यस्तो काहीँ हुँदैन। व्यक्तिले गर्छ, सरकारले च्याप समातेर भित्र हाल्छ। तर यहाँ सरकारले गर्छ, कसले बोल्छ? बोल्नेहरू जेल जान्छ। रविजीहरू जेलमा हुनुहुन्छ। त्यसैले प्रचण्डज्यू तपाईँले गलत गर्नुभयो। तपाईँको पार्टी अझै जोगाउन चाहनुहुन्छ भने तपाईँले अब अर्को नेतृत्व खडा गर्नुहोस्, तपाईँ संरक्षक बन्नुहोस्। मेरो सल्लाह छ, यो नै तपाईँको समाधान हो। कि तपाईँ जतिको मान्छेले जब यस्तो दुई जिब्रे कुरा गरे पछाडि अब जनता तपाईँको कुरा पत्याउनेवाला छैन। तपाईँको सानो गल्ती हो यो, अहिले तपाईँको सानो चिज हो, तर जनता क्षमा गर्दैन। किन जनताले अलिकता भए पनि तपाईँलाई अलिकता साथ दिन खोजेको थियो, अलिकता आशा राखेको थियो, अलिकता केही गर्नै पर्यो नि त। खासमा यो अहिले यो भ्रष्टाचार, सरकारको व्यथिति, अन्याय, अत्याचार, सबै भागबन्डा, यसको विरुद्धमा जनता साँच्चै सडकमा आउन तयार छ। यहाँ ठुलो आँधीबेरी श्रीलङ्कामा जस्तो बङ्गलादेशमा आउन लागेको थियो, तर दुःखको कुरा चाहिँ के भइदियो भने त्यो आँधीबेरी आउँदै गर्दा राजाबादहरूले गणतन्त्र मुर्दाबाद भन्न थाल्यो, आज आऊ देश बचाऊ भन्न थाल्यो। त्यसो त्यो आन्दोलनको लागि तयारी भएको जनसमुदाय पनि गणतन्त्र पक्षधर भएको कारणले गर्दा उनीहरूले गणतन्त्र विकल्प खोजे होइन नि। हिजो 270 वर्ष दास बनाएको, 270 वर्ष मेरो छोरी श्रीमती भन्न नपाउने परिवेश बनाएको, भारी बोकेर नुन बोकेर जिन्दै भारी बोकेर गला जिउनु परेको परिवेशमा आज देशमा कम्तीमा यत्रो स्वतन्त्रता आएको छ, यत्रो धेरै बाटा कुला खनिएका छन्, भ्रष्टाचार भयो होला तर विकास पनि भएका छन्। मान्छे आधुनिक हुँदै जान्छ, खासमा त विकसित हुँदै जान्छ, फर्केर फेरि मलाई दास बना भने भन्दैछ। त्यस्तो कुरा पत्याउँछ जनताले? त्यो त हिजो खाइरहेर एउटा राजा, धेरै राजा छन्, एउटा राजा कसरी एउटा राजा हुन्छ? हिजो कमल थापाहरू राजा थिएनन्, सूर्यबहादुर थापाहरू राजा थिएनन्, लोकेन्द्र चन्द्र राजा होइन, परशुराम शमशेर राजा होइन। कुरा गर्नुहुन्छ, सबै राष्ट्रिय पञ्चायत सदस्य राजा होइनन्, सबै एलडिओहरू राजा होइनन्, अञ्चलाधीश राजा होइनन्, सिडिओ राजा हुन थियो, पुलिस पनि राजा हुन्थ्यो त्यतिखेर। हावा कुरा गर्ने, एउटा राजा मात्रै भयो हुन्छ अरे। त्यसो सबै भारदार त्यहाँ भएका 200-300 मान्छेहरूलाई राज्यको ढुकुरबाट भत्ता दिन्छ राजा होइन। त्यसै यस्तो बक्कम कुरामा जनताले आन्दोलन भ्रष्टाचारको विरुद्धमा गर्दैछ। अनि त्यो हिजो खाएर मोटाएर के गरेर अहिले घट्यो होला नि त ब्यालेन्स। अनि कमल थापा जस्तोले देशमा आमामा न्यायको लागि लड्ने रे भनेको छ। मल्लिक आयोग र रायमाझी आयोगहरूको कार्यान्वयन गर्नु नै अहिलेका पार्टीहरूको ठुलो दोष हो, नेकपा माओवादीको दोष हो। झ्याप झ्याप हिजो हान्नु पर्थ्यो तिनीहरूलाई भित्र जेलमा दोषी ठहराएकालाई। कमल थापा हिजो जेल जाने दोषीको लिस्टमा छ, उसँग साँठगाँठ किन गर्न पर्ने थियो? बाँकी राखिदिएपछि अहिले के भयो? राजा अब देश बचाउ भन्छ। तपाईँको कमजोरी हो यो खासमा। अनि आन्दोलन गर्न खोज्यो, उसले हाम्रो राजा हाम्रो आन्दोलन भनेर भन्छ, त्यहीँ घुस्छ। अनि त्यो राजाको आन्दोलन ठुलो देखिएला भनेर यो भ्रष्टाचारको विरोधी आन्दोलन गर्न पर्ने मान्छेहरू चुबला घरमा बसेको छ आजको दिन। भएको कुरा यही हो। त्यस कसैले नहो के हुन्छ यो देशमा? 2/3 बहुमतले 100%ले यो देशमा गणतन्त्र घोषणा गरे हो। अब अहिले कोनि के रे राष्ट्रिय कोनि के गरौँ रे, यो गरौँ रे, तिमीलाई मन लाग्दैपछि गरौँ रे भन्ने हुन्छ? हिजो त गरिहाल्यो नि त, मन लाग्दैपछि के के गर्यो गर्यो नि, अब हुँदैन। तिमी जनता भइसक्यौ। यो आसेपासेहरू एउटालाई ठुलो राजा भनेर अरू सबै देश लुटौला, फेरि अहिलेकाले लुटे जस्तै लुटौला भनेर जुङ्गा तालो मात्रै सम्भव छैन। यो कुरा हरायो हुन्छ। त्यसले गर्दा मैले नेकपा माओवादीको विषयमा नबोले हुन्थ्यो, तर मेरो उहाँहरूप्रति प्रेम भएको कारणले गर्दा, उहाँहरूप्रति श्रद्धा भएको कारणले गर्दा, उहाँहरूको शक्ति अहिले नै कमजोर बन्नु हुँदैन भन्ने मेरो मनमा पनि भएको कारणले गर्दा मैले यो विषय यहाँ उठाएँ। सायद मैले उठाएको विषय यहाँहरूलाई मन नपर्न पनि सक्छ, सायद मेरो विश्लेषण गलत हुनु पनि सक्छ।
तर जे गर्नुभयो यहाँहरूले गलत गर्नुभयो हुन सक्छ भने प्रचण्डज्यू, म तपाईँलाई 10 बजेबाट बिन्ती गर्छु, तपाईँ मेरो एउटा गार्जियन जस्तो अङ्कल जस्तो मान्छे पनि हो, दाजु जस्तो मान्छे पनि हो, तपाईँप्रति मेरो आदर पनि छ। यदि हुन्छ भने तपाईँले गरेको 2 बजे सम्झौतालाई भर्खरै करेक्सन गर्नुहोस्। यो एउटा मौका छ। ल, मैले अहिले भर्खर सोचेको कुरा चाहिँ मैले दुई बुँदे सम्झौता जे गरेँ सरकारसँग, काङ्ग्रेससँग, यो मैले गलत गरेँ, जेसुकै परि आउँछ म फेस गर्न तयार छु, तर रमेश लेखकको राजीनामा नपाएसम्म म छोड्दिनँ भनेर यहाँले यो तपाईँको सम्झौतालाई तुरुन्तै सच्याउनु भयो भने सायद अलिकति जनताले क्षमा गर्छन् होला। यो एउटा मौका छ है प्रचण्डज्यू। यो हुन त सानो सानो पार्टीको एउटा नेता हो, के भन्नु होला भन्नु होला, मेरो दिमागमा अहिले भर्खर क्लिक भएको कुरा एकचोटि यो मेरो यो हेर्दै हुनुहुन्छ यो लाइभ कुनै नेकपा माओवादीको र कोहीसँग प्रचण्डसँग डाइरेक्ट कसैको कनेक्सन हुनसक्छ यो कुरा भने यहाँहरू बाँच्ने एउटा उपाय चाहिँ तपाईँले 2 बुँदे सम्झौता जुन गर्नुभएको छ, बरु अग्नि सापकोटालाई छानबिन गरेर पनि बरु गर्न दिनुहोस्, त्यसको लागि सडकमा लड्न तयार हुनुहोस्, त्यो आयोगको माग गर्नुहोस् बरु, त्यसमा हामी पनि आउँछौँ। तर त्यस्तो टाँगामुनि पुच्छर हालेर केपी ओलीहरूको धम्कीसँग डराएर हिजो त्यस्तो डराउनेहरूले आन्दोलनै गर्दैन थियो, क्रान्ति गर्दैन थियो। त्यो तपाईँको भित्र भएको जिनै होइन, त्यो कहाँबाट तपाईँमा यत्रो डर आयो थाहा छैन। त्यसैले कि त माओवादीले अब नेतृत्व परिवर्तन गरेर अब अर्को सिराबाट जानुपर्छ यदि माओवादी जोगाउने हो भने। यदि होइन भने प्रचण्ड यदि तपाईँ आफै होइन कहाँ हुन्छ भनेर यदि तपाईँको छ भने मेरो सल्लाह छ अहिले भर्खरै यो लाइभमा प्रचण्डज्यू तपाईँ कतै कसैले हो भने सुनाइदिनु होला, उहाँले यो अहिले रमेश लेखकको राजीनामाबाट ब्याक हट्नु भएको जुन विषय छ यसमा तुरुन्तै सच्याउनुहोस्, वक्तव्य निकालेर सच्याउनुहोस् र तुरुन्तै आन्दोलनमा जानुहोस्, संसद अवरोध गर्नुहोस् अनि गल्ती गर्नुहोस् भने सार्वजनिक रूपमा माफी माग्नुहोस्। यो एउटा विषयले अलिकति तपाईँलाई जोगाउन सक्छ, न त सिद्धियो। म भरत गिरी बोल्दैछु। अब प्रचण्डको नेतृत्व र तपाईँले भनेको कुरामा अब जनता कसैले पत्याउनेवाला छैन र तपाईँ दुई जिब्रे छेपारो भनेर मान्छेले तपाईँको नाम अब प्रचण्ड होइन छेपारो राख्दैछन्। त्यसैले तपाईँको आसेपासे प्रचण्ड ठिक छ भनेर भन्यो भने नपत्याउनुहोस् त्यो। तपाईँ के त निर्णय सच्याएर तुरुन्तै संसद अवरोध गर्नतिर जानुहोस् रासोपासँग मिलेर। र अग्निको विषय जेसुकै भए तापनि त्यो मेलमिलाप तथा शान्ति आयोगले गर्ने विषय भएको कारण खबरदार भनेर कुर्लिनुहोस्, बरु हामी पनि आउँछौँ। यदि यो कुरा गर्न प्रचण्ड असफल हुनुभयो र यो प्रक्रिया यतिकै सिद्धियो भने माओवादी जोगाउने एउटै उपाय भने अब अर्को नेतृत्वले मात्रै जोगाउन सक्छ, प्रचण्डबाट जोगिँदैन। ल यति नै भने मैले यहाँहरूको पार्टीको विषयमा मैले चासो राखेको होइन, तर म गणतन्त्र पक्षधर भएको नाताले, धर्मनिरपेक्षता पक्षधर भएको नाताले र त्यसको शक्ति एउटा बलियो शक्ति चाहिने भएको नाताले हामी त्यो शक्ति नभइसक्दा रासोपाले त्यो शक्तिमा स्पष्ट अडान नलिसकेको परिवेशमा माओवादी कमजोर हुँदैन भन्ने एउटा शुभचिन्तक अर्को पार्टीको अध्यक्ष भएको नाताले मैले यहाँलाई बडो विनम्रतामा मन दुखाउँदै, वास्तवमा मलाई रुनु मन लागेको छ। हुन त प्रचण्ड नाश हुँदा माओवादीसित म किन रुनु, तर उहाँहरूको विकल्पमा हामी आइसकेको छैनौँ, अर्को शक्ति आइसकेको छैन, गणतन्त्रको विषयमा वकालत गर्ने शक्ति अर्को आएको छैन। त्यसो तपाईँहरूको नाश हुनु भनेको देशको लागि अर्को एउटा दुर्घटना हो। त्यसले गर्दा प्रचण्डज्यू मैले भने दुईटा मात्रै उपाय छ तपाईँसँग, एउटा भर्खरै सच्याउनुहोस्, तपाईँकै नेतृत्व अझै केही समय चल्छ, भर्खरै सच्चिनुहोस्, आज सच्चिनुहोस्। यदि तपाईँ सच्चिनु भएन भने लेखेर आउनु माओवादी कि सिद्धियो, तपाईँले नै त्यो हलो अड्काउनु भयो भने बुढो गोरुले कुनै के ओगटे जस्तो ओगट्नु भने तपाईँको पार्टी नै सिद्धिन्छ। यदि यो निर्णय सच्याउन सक्नु भएन र तपाईँले नै समाति बस्नुभयो भने यो पार्टी सिद्धिन्छ। यदि पार्टीलाई जोगाउने हो भने अब तपाईँ संरक्षक बनेर अर्को कसैलाई पार्टीको नेतृत्व दिनुपर्ने हुन्छ, न त माओवादी सिद्धियो। के भन्यो यो सानो सानो मान्छेले नभन्नु होला। तपाईँको शुभचिन्तक भएको नाताले तपाईँले देशमा गणतन्त्र ल्याउन धर्मनिरपेक्षता, सङ्घीयता, समावेशीका कुराहरूमा तपाईँले हिजो त्यत्रो युद्ध गरेर आएको कारणले गर्दा पनि तपाईँप्रति मेरो सम्मान छ र यो दुईटा कुरा मध्ये एउटा कुरा यहाँहरूले छान्नुहोस् भनेर भन्न चाहन्छु। हस्, धेरै धन्यवाद छ हाम्रा विचारहरू सुनिदिनु भएको लागि। नमस्कार। ईश्वरले यहाँहरूलाई सद्बुद्धि दिउन्।